लुम्बिनी प्रदेशमा आफ्नै पहलमा आफ्नै क्षेत्रमा ल्याइएका योजना कार्यान्वयनमा प्रदेश सरकार मातहतका कार्यालयले सोधखोज नै नगरेपछि प्रदेशसभा सदस्यहरू सक्रिय भएका छन्। कतिसम्म भने नियमित अनुगमन नभएको भन्दै रुष्ट बनेका उनीहरू अहिले आफ्नो पहलमा आएका कार्यक्रम र योजना कार्यान्वयनको अवस्थाबारे खबरदारी थालेका छन्।
रोड बनाउनको लागि, बाटो स्तरीय उन्नतिको लागि त्यसमा बजेट हालेको, हाम्रो विद्यालयमा बजेट गएको, हाम्रो महिला सशक्ति कार्यक्रम गराउनको लागि बजेट गएको, हाम्रो खानेपानीमा बजेट गएको, हाम्रो तारपोल विस्तारको लागि बजेट गएको। त्यो बजेट गयो, कहाँ गयो, के भयो हामीलाई थाहा भएन। सरकारलाई हाम्रो बजेट हाल्नको लागि कति पैसा खर्च भयो, कति पैसा बच्यो, कति पैसाको काम भयो, कति पैसाको काम भएन, त्यो हामीलाई थाहा भएन। त्यो थाहा पाउनको लागि सरकारसित म माग गर्न चाहन्छु।
जनताले विकास र समृद्धिका लागि आफ्नो प्रतिनिधि बनाएर पठाएका व्यक्ति हुन् जनप्रतिनिधि, जसले नागरिकको चाहना र आवश्यकता अनुसारका नीति र कार्यक्रम लगेर सदनबाट सरकारलाई पठाउँछन्। तर प्रदेश सरकार मातहतका कर्मचारी संयन्त्रले यसको मर्म बुझेको देखिँदैन। यही कारण सरकारका योजना कार्यान्वयन गर्दा तत्क्षेत्रका जनप्रतिनिधि नखोज्दा नागरिकले प्रदेश सरकारले गरेका काम थाहा नपाएको र प्रदेश संरचनाप्रति नै अपनत्व महसुस नगरेको प्रदेशसभा सदस्यहरूको बुझाइ छ।
कसले ल्यायो त्यो बजेट, कहाँबाट ल्यायो, कसरी ल्यायो भन्ने कुरा जब जनतालाई नै थाहा हुँदैन भने अब हामी मान्यहरूले गरेका जनताका राम्रा कामहरूलाई चाहिँ हामीले त्यो देखाउन नसक्ने स्थिति भएको छ।
सरकारका कामको अनुगमन र निगरानी गर्न प्रदेशका विभिन्न विषयगत संसदीय समिति छन्, तर हरेक कामको संसदीय निगरानी र अनुगमन गर्न सम्भव छैन। यस्तोमा सरकारले बजेट कार्यान्वयन गर्दा सम्बन्धित क्षेत्रका प्रदेशसभा सदस्यलाई अनुगमन र निगरानी गराउने हो भने विकासका काम प्रभावकारी हुने, जनसहभागिता र नागरिक निगरानी बढ्ने प्रदेशसभा सदस्यहरूको दाबी छ।
जनप्रतिनिधिहरू आफ्नो बजेट भएको ठाउँमा जाने बेला स्वाभाविक रूपले त्यहाँका जनताहरूको पनि सहभागिता रहन्छ र त्यसले जनताहरूलाई पनि यो अपनत्व हाम्रो लागि आएको कार्यक्रम हो भन्ने खालको उहाँहरूलाई हुन्छ, जसले गर्दाखेरि निगरानी, जनताको निगरानी पनि सुरुवात हुन्छ।
राजनीतिक अस्थिरताले प्रदेश स्तरमा एक वर्षको बजेट कार्यान्वयन गर्दा 3 पटकसम्म सरकार बदलिने गरेको छ। सरकार बनाउने र गिराउने काममा लाग्दा सरकारका मन्त्री वा पदाधिकारीले पनि बजेट तथा कार्यक्रम अनुगमन र मूल्याङ्कन गर्न पाएका हुँदैनन्। यस्तोमा बजेट कार्यान्वयन र मूल्याङ्कनमा संसदीय निगरानी मात्र नभई तत्क्षेत्रका प्रदेशसभा सदस्यलाई नै जिम्मेवार बनाउने आवाज पहिलेदेखि उठे पनि कार्यान्वयन भएको छैन।
कुनै पनि कार्यक्रम जाने बेलामा त्यहाँको मान्यलाई बढी जिम्मेवारी बनायो भने यसले सङ्घीयताको सार्थकता पाउँछ र भिजिबिलिटी पनि पाउँछ। त्यो भएर अहिले हामीले मेरो पालामा मैले गर्न खोजेको थिएँ र अहिले हामीले मुख्यमन्त्री र मैले त्यसबारेमा छलफल गर्दैछौँ।
नागरिकले विकासको अनुभूति गर्न सरकारका नीति तथा कार्यक्रम मात्र राम्रा भएर हुँदैन। त्यसका लागि कार्यान्वयन प्रक्रिया, अनुगमन र मूल्याङ्कन पनि प्रभावकारी हुनुपर्छ। यसका लागि लुम्बिनी प्रदेश सरकारले केही संयन्त्र बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, राप्ती, लुम्बिनी।